यहीँबाट कुराहरू लिक भएपछि अनि मिडियाहरूमा आएपछि अनि फेरिबाट यसलाई भत्काएर फेरि बनाएको हो नि यो चाहिँ।
ए,
यहाँ त सुरुमा सकेसम्म धेरै प्रयास गरे चाइनिजहरूले त्यो हुन्थ्यो पुरै, तर गर्दा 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 गर्दा
यो भिजुअल कति राम्रो देखिएको होला अन्त, यो
त्यही त सफा छ नि, वेदर पनि सफा छ फेरि, फेरि मोबाइल पनि राम्रो भएर होला।
खुब राम्रो देखियो। मोबाइल त सामान्य हो, निकै राम्रो देखियो।
अब जुन दिन प्लेन स्लेन आयो हजुरको त्यो दिन चट्ट ल्याएर एकदम हात्ती सात्ती ल्याएर एकदम विधिवत उ गरेर पुरा तगडा गर्नुपर्छ कि यहाँ चाहिँ मन्त्रीजीलाई नागरिक अभिनन्दन गरेर प्लान गर्नु। किनभने उहाँको चाहिँ अब यत्रो प्रयास नभए यो अझै टाइम लाग्थ्यो कि, यति चाँडो हुन्थेन यो चाहिँ।
यो प्राविधिक टिमै ल्याउन गाह्रो, थाइल्यान्डबाट ल्याउनु पर्ने, उनीहरूको बिचमा फेरि अरू देशसँग पनि कुरा गर्नु पर्दो रहेछ,
त्यही त हो, बिचमा एयर रुट मिलाइदिनु पऱ्यो, सब गरिदिनु पऱ्यो, धेरै कुराहरू छ।
एयर रुट मिलाइदिनु पर्यो, गाह्रो छ त नि हजुर। वरिपरि घेरिया देश नेपाल।
त्यही त। अब एयरपोर्टको साइडमा त्यत्रो ठुलो सिमेन्ट फ्याक्ट्री छ। अब त्यो एयरपोर्टले चाहिँ काट्नुपर्छ भनिरहेको छ त्यसको टावर चाहिँ। ऊ त्यो छ नि हजुरको अग्लो उतापट्टिको त्यो अर्घाखाँची सिमेन्ट भन्ने हो त्यो उतापट्टि छ नि हजुरको, देख्नुभयो हजुरले?
ए हजुर, ए
अँ, त्यही।
टाढा छ नि।
पर परको देखेँ हजुर, देखेँ पर।
त्यो हो हो, त्यो यसरी प्लेन घुमाउँदाखेरि त्यो त्यसमा ठोक्किने सम्भावना हुन्छ भनेर कहिलेकाहीँ कुहिरो यताउता केही हुन्छ नि, अनि चाहिँ एयरपोर्टको उसले चाहिँ त्यो प्राविधिक टिमले चाहिँ त्यो काट्नुपर्छ भनेर चिठी पनि दिइसकेको छ, तर टेर्दै टेर्दैन।
अब काट्ने आफै घर के गर्ने त अब?
अब यो एयरपोर्टभन्दा ठुलो त त्यो फ्याक्ट्री होइन, मान्छेको होइन भोलि ज्यान जान सक्छ, जे हुनसक्छ ठोकेर, भोलि त एयरपोर्टकै नाम बदनाम हुन्छ, भोलि एयरपोर्टै ब्ल्याक लिस्टेड हुनसक्छ।
हो त, त्यसले कहिले बनाएछ हजुर यो एयरपोर्ट नबन्दा अगाडि?
होइन, धेरै बसेन हजुरको, 10 वर्ष भयो।
ए
एयरपोर्ट त पुरानै हो नि त हजुरको। यो त फेरि पहिलेदेखि नै इन्टरनेसनलको लागि पहिलेदेखि जग्गा अधिग्रहणहरू भइरहेको थियो। यो फेरि पर्मिसन लिएर गर्नुपर्ने, पर्मिसन नलिकन बनाएर रहेछ कि।
ए
एयरपोर्टबाटसँग चाहिँ चिठी लिनुपर्ने रहेछ, अनि नलिएको हुनाले एयरपोर्टले चिठी पनि दिइसकेको छ दिनलाई, 2-3 चोटि नै दिइसक्यो।
ए यो हाम्रो टर्मिनल बिल्डिङ होइन हजुर? यो
हजुर हो। होइन यो टर्मिनल होइन हजुरको, टर्मिनल त उतै थियो हाम्रो त्यो यात्रुवाला।
के को हो यो बिल्डिङ?
यो मलाई चाहिँ यो कार्गोहरूको के को बनाउनु थालेछ क्या
अँ, त्यही त्यही होला।
ए होला होला।
गोदाम गोदाम।
हो यतापट्टि। टर्मिनल त्यो टर्मिनल 2 बनाउने भन्ने कुरा छ नि त अब ठुलो, अब त्यो बनाएपछि अनि मलाई ठिक्क हुन्छ।
अँ